15 गते अघि कोरोना भाइरस विरुद्धको चिनिया खोप भेरोसेलको पहिलो डोज लगाएकाहरूलाई आजदेखि दोस्रो डोज दिन थालिएको छ। यो खोप अभियान जेठ 11 गतेसम्म सञ्चालन हुनेछ। भेरोसेलको पहिलो डोज लगाएकाहरूले तोकिएको मिति र केन्द्रमा दोस्रो डोज लगाउन पाउनेछन्। निषेधाज्ञा जारी भए पनि खोप कार्ड देखाएर केन्द्रसम्म जान सकिनेछ। चीन सरकारले नेपाललाई 8 लाख डोज भेरोसेल खोप अनुदान दिएको थियो। कोभिसिल्ड लगाएकाहरूलाई पनि दोस्रो मात्रा छिट्टै उपलब्ध गराउने स्वास्थ्य मन्त्रालयले जनाएको छ। यद्यपि खोप आयातमा अझै केही समस्या देखिएको छ। यसैबीच सरकारमा पुनरागमन गरेका प्रधानमन्त्री केपि शर्मा ओलीले कोभिड महामारीबाट बिरामी भएका नागरिकको उपचारका लागि आवश्यक पर्ने अक्सिजन लगायत अन्य उपकरणको तत्काल व्यवस्थापनका लागि निर्देशन दिएका छन्। शनिबार विभिन्न अस्पतालका सञ्चालक, चिकित्सक, विज्ञ, अक्सिजन उत्पादक, वितरक, निजी क्षेत्र, मन्त्री र सरकारी निकायसँगको विशेष छलफल आयोजना गर्दै प्रधानमन्त्री ओलीले मानव जीवन रक्षाका लागि तीव्र रफ्तारमा काम गर्न निर्देशन दिएका हुन्। यस्तै परराष्ट्र मन्त्री प्रदीप कुमार गेवालीले पनि कोरोना संक्रमणको दोस्रो लहर विरुद्ध लड्न अन्तर्राष्ट्रिय सहकार्य गरेर सहयोग उपलब्ध जुटाउन विदेश स्थित नेपाली नियोगका प्रमुखहरूलाई निर्देशन दिएका छन्। मन्त्रालयले वैशाख 23मा सबै राजदूतावासहरूलाई संकटको समयमा सहयोग जुटाउन पत्रचार गरिसकेको थियो। यही सिलसिलामा मन्त्री गेवालीले शनिबार नेपाली राजदूतहरूलाई भर्चुअल माध्यमबाट प्रत्यक्ष रूपमा निर्देशन दिएका हुन्। मुलुकमा अक्सिजन सिलिन्डर सहित अन्य स्वास्थ्य सामग्रीको अभाव हुन थालेकोले सकेसम्म ती सामग्री सहयोगका लागि अन्तर्राष्ट्रिय सहकार्य गर्नुपर्ने मन्त्री गेवालीले बताए। दोस्रो लहरमा संक्रमण फैलिएर स्वास्थ्य सामग्रीको अभाव देखिएसँगै सरकारले विभिन्न चरणमा मित्र राष्ट्रहरूसँग सहयोगको अनुरोध गरिरहेको छ। प्रधानमन्त्री ओलीले पनि अमेरिकी टेलिभिजनबाट र बेलायतको गार्जियन पत्रिकामा लेख मार्फत अन्तर्राष्ट्रिय समुदायसँग नेपाललाई सहयोग गर्न आग्रह गरेका थिए। यसै अनुरूप बिस्तारै विभिन्न मुलुकहरूबाट सहयोग पनि जुट्न थालेका छन्। आजै चीन सरकारले नेपालका लागि पठाएका अक्सिजनका 18,000 खाली सिलिन्डर तातोपानी नाकामा आइपुगेको बताइएको छ। उपप्रधानमन्त्री तथा सीसीएमसीका संयोजक ईश्वर पोखरेलका प्रेस सल्लाहकार गणेश पाण्डेका अनुसार तातोपानी नाकामा चीन सरकारले नेपाललाई सिलिन्डर हस्तान्तरण गरेपछि काठमाडौँ ल्याइने जनाइएको छ। यद्यपि यो सिलिन्डर व्यापारिक प्रयोजनका लागि व्यापारीहरूले ल्याएको भन्ने खुलेको छ। यसबारेमा हामीले स्वास्थ्य मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमसँग बुझ्दा उनले आज आएको 18,000 खाली सिलिन्डरबारे आफूलाई थाहा नभएको बताएका छन्। यद्यपि उनले चीनबाट अनुदान सहयोगमा 18,000 सिलिन्डर स्थल मार्ग हुँदै नेपाल आउने तर कुन दिन आउने भन्ने यकिन नभएको बताए। सिलिन्डर अभाव हुन थालेपछि सरकारले चीन सरकारबाट अनुदानमा 20,000 खाली सिलिन्डर मगाएको हो। यसअघि 400 सिलिन्डर नेपाल वायु सेवा निगमको वाइड बडी विमानबाट ल्याइएको थियो। आजै चीनबाट 550 अक्सिजन सिलिन्डर नेपाल वायु सेवा निगमको वाइड बडीले ल्याउँदैछ। यस्तै वैशाख 18 गते अमेरिकाले नेपाललाई 85 लाख अमेरिकी डलर सहयोग गर्ने बताएको थियो। त्यसपछि वैशाख 30 गते अमेरिकी इन्डो पेसिफिक कमान्डद्वारा नेपाललाई 27,50,000 अमेरिकी डलर बराबरको सहयोग घोषणा गरेको हो। नेपालका लागि अमेरिकी राजदूत ऱ्यान्डी बेरीले उपप्रधानमन्त्री ईश्वर पोखरेलसँग वैशाख 30 गते फोन संवादमा छिट्टै थप सहयोग उपलब्ध गराउने प्रतिबद्धता जनाएका थिए। युरोपेली युनियनले वैशाख 29 गते 20 लाख युरो बराबर आपतकालीन मानवीय सहयोग अन्तर्गत स्वास्थ्य सामग्री उपलब्ध गराउने घोषणा गरेको छ। वैशाख 22 गते बेलायतले नेपाल पुलिस अस्पतालमा अक्सिजन प्लान्ट स्थापनामा सहयोग गरेको थियो। उक्त प्लान्टले प्रतिदिन 160 सिलिन्डर उत्पादन गर्न तथा अस्पतालभित्र बाहिर वितरणका लागि 24 सिलिन्डर भर्न सक्छ। थाइल्यान्डबाट पनि नेपाललाई 24वटा अक्सिजन सिलिन्डर प्राप्त भएको छ, जुन सामग्री शुक्रबारै आइपुगिसकेको छ। फिनल्यान्डले 20 लाख भन्दा बढी मास्क सहितका स्वास्थ्य सामग्री सहयोग गर्ने प्रतिबद्धता जनाएको छ। बङ्गलादेशबाट पनि 10,000 भाइल्स रेमडेसिभिर औषधि सहयोग आउन लागेको छ। औषधि कम्पनी वेक्सिङकी फर्माले 5,000 र बङ्गलादेश सरकारले 5,000 गरी 10,000 भाइल्स नेपाललाई सहयोग गर्न लागेको हो। यसैगरी शनिबार नै ओमानबाट गैर आवासीय नेपाली संघको सहयोगमा 560 खाली सिलिन्डर आएको छ। आफ्नो देशमा अक्सिजन नपाएर बिरामीको मृत्यु भएको खबरले खाडीमा काम गर्ने नेपाली श्रमिकको मन निचोरेको छ। सामाजिक सञ्जालमा अक्सिजन लिन नपाएर ज्यान गएको खबरले मन पोलेपछि उनीहरूले आफ्नो घाँस काटेर रकम जम्मा गरेर 560 थान सिलिन्डर पठाएका छन्। यस्तै गैर आवासीय नेपाली संघको पहलमा अन्य देशहरूले सिलिन्डर नेपाल पठाउने अभियान पनि सुरु गरेका छन्। अहिले जसरी खाडी मुलुकमा रहेका श्रमजीवी नेपालीहरू देशभित्रको पीडामा मलम लगाउन तातिएका छन्, अन्य राष्ट्रमा समेत श्रम बेचिरहेका नेपालीहरूले आफ्नो सहयोगी हातहरू जोड्नेछन्। कोरोना अघि र यो महामारीका बीच पनि रेमिट्यान्सले धानिएको यो मुलुकलाई अहिलेको अभावबाट पनि कसरी निकाल्ने चिन्तामा उनीहरू नै छन् र सबैभन्दा अगाडि देखिएका छन्। खाडीमा अहिले पनि नेपालीलाई सहयोग गर्ने अभियान जारी छ। न्यूनभन्दा न्यून तलब भएकाहरूले पनि सक्दो सहयोग गरिरहेका छन्।
एनआरएनए का सचिव आरके शर्माका अनुसार खाडीमा कार्यरत नेपाली श्रमिक, व्यवसायी र संघ संस्थाले 4 दिनमै उत्साहजनक सहभागिता जनाए। शनिबार साँझसम्म 1 करोड 8 लाख रुपैयाँ सङ्कलन भएको छ, जसमध्ये कतारमा 35 लाख, बहराइनमा 20 लाख, ओमानमा 15 लाख, युएईमा 15 लाख, साउदी अरबमा 13 लाख र कुवेतबाट 10 लाख भएको छ। यो रकमले सिलिन्डर बाहेक थप स्वास्थ्य सामग्री दिन पनि उनीहरूले आर्थिक अभियान जारी राखेका छन्। नेपाल र नेपालीलाई मनमुटुमै लिएर पसिना बगाउन गएकाहरूको यो भावनालाई उच्च सम्मान छ। यस्तै भावना र सहयोग गर्ने मन हामी स्वदेशमै बसेकाहरूको पनि जागोस्। यद्यपि स्वदेशमा पनि मनकारीहरूले विभिन्न अभियान गत वर्षदेखि नै चलाएका छन्। कोही भोकाहरूको पेट भरिरहेका छन्, कोही बिरामीहरूलाई अस्पताल पुर्याउन सहयोग गरिरहेका छन्, कति स्वयंसेवकहरूले अन्तिम संस्कारमा सहयोग गरिरहेका छन्, आफै संक्रमित भएर निको भएकाहरूले प्लाज्मा दान गरिरहेका छन्। सच्चा नेपाली देशभित्र र देशबाहिर जहाँ भए पनि सहयोगको भावना कम भएको छैन। विडम्बना चाहिँ के छ भने यस्तो बेला पनि नाफाखोर कालो बजारियाहरूको बिगबिगी छ। तैपनि यिनको तुलनामा मनकारीहरूको संख्या धेरै ठूलो छ, जसले सकारात्मक सञ्चार गरिरहेको छ। परदेश कमाउन गएकाहरूले आफ्नो गाँस काटेर सहयोग पठाएपछि सबैतिर यसको प्रशंसा भएको छ। पूर्व मन्त्री तथा एमाले नेता गोकर्ण विष्टले सामाजिक सञ्जाल मार्फत यस कार्यको प्रशंसा गरेका छन्। उनले लेखेका छन्, खाडीमा श्रम गरिरहनुभएका श्रमिक साथीहरूले जन्मभूमिलाई अप्ठ्यारो परेको अवस्थामा आफ्नो गाँस काटेर सास पठाउनु भएको छ। तपाईहरूले पठाएका 560 थान अक्सिजन सिलिन्डरले थुप्रै नेपाली नागरिकहरूको जीवन जोगिनेछ। यो कदमले कोरोना विरुद्धको लडाईँमा सहयोग गर्न सबैमा प्रेरणा जाग्नेछ। पक्कै पनि यो प्रेरणादायी र उदाहरणीय कामले अब सरकार र सरोकारवालाहरूलाई थप झकझक्याउनेछ। अनि यसै गरी सबैले हातेमालो गर्ने हो भने यो सङ्कटका घडीबाट हामीले छिट्टै नै पार पाउनेछौँ। त्यसैले आफूले सकेको सहयोग गरौँ। आफूले दुई छाक मिठो खाँदा एक छाक खान नपाएर कोही भोकै पो छन् कि, सूचना वा कतै पहुँच नभएकाहरू समस्यामा परिरहेका पो छन् कि, मनले, तनले, धनले जसरी सकिन्छ सहयोग गरौँ। केही दिन नसके पनि तपाईँका शब्दले पनि कतिपय स्थानमा प्रेरणाको काम गर्छन्। यसैले सकेको सहयोग गरौँ। अरू केही गर्न सकिएन भने पनि आफू र परिवारलाई सुरक्षित राख्न स्वास्थ्य मापदण्ड सावधानी अपनाउन पनि यो बेला उत्तिकै ठूलो सहयोग हो। जहाँ इच्छा तहाँ उपाय, चाह्यो भने हर तवरले सहयोग गर्न सकिन्छ। यसबारे तपाईँको धारणा, सुझाव अवश्य व्यक्त गर्नुहोला।
तीजको रहर आयो बरिलै भन्ने गीत सम्पूर्ण नेपालीजनको जिब्रोमा झुन्डिएको सदाबहार गीत हो। लगभग 25 वर्ष अघि निर्माण भएको नेपाली चलचित्र कन्यादानको यो गीत पश्चात पनि कैयौं तीजका गीत आए, तर यो गीत जस्तो सदाबहार र उचाइ ज्यादै कम तीज गीतले मात्रै पाएका छन्। आज पनि तीज भन्नासाथ यो गीत नै हामी गुनगुनाउँछौँ अनि यो गीतले तीजलाई ताजगी प्रदान गरिदिन्छ। तर यस सदाबहार गीतका रचयिता नेपाली फिल्मकर्मी चेतन कार्की अब हामीबीच रहेनन्। उनको कोरोनाको कारण मृत्यु भएको छ। आइतबार बिहान काठमाडौँको आर्मी अस्पतालमा 83 वर्षीय कार्कीको कोभिडका कारण निधन भएको हो। गत सोमबार राति उनलाई अस्पताल भर्ना गरिएको थियो। कार्की पटकथाकार र गीतकारका रूपमा पनि स्थापित थिए। नेपाली फिल्म क्षेत्रमा पटकथा लेख्ने उनी पहिलो व्यक्ति भएको उनका निकट बताउँछन्। स्याङ्जामा जन्मिएका कार्की नेपाली फिल्म र कलाको इतिहासमा ज्ञाताका रूपमा चिनिन्थे। उनले विश्वास, भुमरी र पहिलो प्रेम निर्देशन गरेका थिए। उनले कलाकार तथा निर्देशन निर शाहको पहिलो फिल्म परिवर्तनदेखि पटकथा लेखन सुरु गरेका थिए। कार्कीका प्रकाशित उपन्यासहरूमा आत्मा बेचेको छैन, ढलेको गिलास र हनिमुन चर्चित छन्। उनले कैयौं फिल्ममा गीत लेखेका छन्। स्वर्गीय कार्कीको साहित्यिक रचनाकर्मको सुरुवात र प्रकाशन सन् 1952मा भारतको देहरादूनमा हिन्दीमा कविता लेखेर भएको थियो। उनलाई पिताले 4 वर्षकै उमेरमै दाजुसँग देहरादून लगेर गोर्खा मिलिट्री स्कुलमा भर्ना गरिदिएका थिए। उनी त्यहाँ 9 कक्षासम्म पढे। उनले नेपालीसँगै हिन्दी र उर्दूमा पनि कविता लेखेका छन्। उनका तिनै भाषामा कविता पुस्तक प्रकाशित छन्। फिल्म निर्देशक, गीतकार तथा उपन्यासकारका रूपमा अलग्गै स्थापित नाम बनाएका कार्की कला, भाषा, साहित्यमा कलम मात्र होइन, यस क्षेत्रलाई संरक्षण गर्नुपर्छ भनी आवाज उठाउने प्रष्ट वक्ताका रूपमा पनि चिनिन्थे। सामाजिक राजनीतिक क्षेत्रमा पनि उत्तिकै रुचि राख्ने कार्कीको निधन नेपाली फिल्म जगतका लागि अपूरणीय क्षति पुगेको चलचित्रकर्मीले बताएका छन्। निर शाहले फिल्म क्षेत्रले एउटा जिउँदो इतिहास गुमाएको बताएका छन्। त्यस्तै चेतन निर्देशित फिल्म पहिलो प्रेममा काम गरेकी करिश्मा मानन्धरले तिमी मेरो हिरो भन्दै श्रद्धाञ्जली दिएकी छन्। कार्कीका श्रीमती र 2 छोरा छन्। जसलाई यहाँका घटनाहरूले भतभती छाती पोल्ने गर्दछ अनि तिनै समस्या समाधानका लागि उनीहरूले आफ्नो छाक काटेर हरपल आफ्नो मुलुकलाई सहयोग गरिरहेका हुन्छन्। यति मात्रै होइन, उनीहरूकै मेहनत र पसिनाले देशको अर्थतन्त्रलाई चलायमान बनाउन ठूला मद्दत मिलिरहेको छ। विश्वव्यापी रूपमा फैलिएको महामारी कोभिड-19 संक्रमणबाट नेपाल अहिले भयावह अवस्थामा छ। दोस्रो चरणको यो कोरोना महामारीले मुलुक यति बेला बन्दाबन्दी अवस्थामा छ। मुलुकको आर्थिक, सामाजिक, राजनैतिक हर क्षेत्र वर्तमान अवस्थाबाट प्रभावित छ, ठप्प छ। दिनहरू सहज हुँदै गए यी क्षेत्रलाई फेरि पुरानै अवस्थामा फर्काउन सकिएला, तर एउटा सामान्य उपचारको अभावले पारेको ठूलो मानवीय क्षतिलाई के हामी फेरि उठाउन सकौला त? यति बेला संक्रमणका कारण मुलुकमा मानवीय क्षतिलाई नकार्न सकिँदैन। दैनिक नेपालमा मृत्युको संख्या पनि उत्तिकै छ। जटिल अवस्थामा बिरामीको ज्यान जोगाउन अक्सिजन, भेन्टिलेटर, अक्सिजन कन्सन्ट्रेटर, औषधि तथा अन्य स्वास्थ्य सामग्रीको माग बढिरहेको छ, तर माग धान्न यहाँ गाह्रो छ। यसरी मुलुकको स्वास्थ्य संकटलाई नियालिरहेको दोहा स्थित गैर आवासीय नेपाली संघ एनआरएनले सहयोग संकलनको अभियानको सुरुवात पनि गरिसकेको छ। संघले विदेश स्थित दूतावास, कूटनीतिक नियोग, संघका राष्ट्रिय समन्वय समिति लगायत विभिन्न नेपाली संघ संस्था तथा आम गैर आवासीय नेपालीहरूसँग सहकार्य गरिरहेको छ। यसैबीच मध्यपूर्वमा रहेका नेपालीहरूको सहयोगमा शनिबार ओमानबाट 550 सिलिन्डर अक्सिजन नेपाल पठाएका छन्। गैर आवासीय नेपाली संघ, राष्ट्रिय समन्वय परिषद ओमानको पहल, ओमान स्थित नेपाली दूतावास, विभिन्न नेपाली संघ संस्था एवं आम गैर आवासीय नेपालीहरूको संयुक्त सहयोग र सहकार्यमा नेपाल ल्याएको अक्सिजन सिलिन्डर रु 75 लाख बराबरको रहेको विज्ञप्तिमा उल्लेख गरिएको छ। ओमानदेखि काठमाडौँसम्मको अक्सिजन सिलिन्डर ढुवानीको खर्च भने नेपाल सरकारले बिहोरेको छ। नेपाल पठाइएका ती अक्सिजन सिलिन्डर तत्काल कोरोना संक्रमितहरू समक्ष पुगोस् भनेर स्वास्थ्य तथा जनसंख्या मन्त्री हृदय त्रिपाठीलाई हस्तान्तरण गरिएको छ। यी सिलिन्डरहरू विभिन्न प्रदेशमा प्राथमिकताका साथ वितरण गरिनेछ।
नेपालका राजनेताहरूको राजनीतिक अभिव्यक्तिलाई वास्तविकता ठानेर भर परिहाल्नुपर्ने स्थिति छैन। यहाँ एक अर्कालाई आक्षेप लगाउनु, अस्वस्थ आलोचना गर्नु, खुट्टा तान्नु, अरूले गरेको कामको जस नदिनु, आफूले नगरेको कामको जस लिन खोज्नु नौलो कुरा होइन। हरेक नेताले चाहे आफूले गर्ने भाषणमा होस्, अन्तर्वार्तामा होस्, विज्ञप्ति, लेख, सामाजिक सञ्जाल आदिमा अर्कोलाई गाली नगरी, तल नखसाई, आरोप नलगाई वाक्य नै टुङ्ग्याउँदैनन् र यो हरेक दिन जसो देख्न सुन्न पाइन्छ। तर कतिपय समय यस्ता घटना र अभिव्यक्तिहरू आइदिन्छन् कि ती विषयले जनतालाई नै अचम्मित पारिदिन्छ। शनिबार एउटा टेलिभिजन अन्तर्वार्तामा नेकपा एमाले नेता महेश बस्नेतले जनता समाजवादी पार्टीका संघीय परिषदका अध्यक्ष डाक्टर बाबुराम भट्टराईलाई यस्तै एउटा आरोप लगाए। उनका अनुसार बाबुराम भट्टराईले गठबन्धन सरकार निर्माणका क्रममा प्रधानमन्त्री पद माग्दै ओलीसँग राति राति भेट गरेका छन्। भट्टराईले 10 दिनको अवधिमा बालुवाटार पुगेर ओलीसँग दुई पटक राति 1 बजे भेटेको दावी बस्नेतले गरेका थिए। कुराकानीमा भट्टराईले ओलीसँग अहिलेको परिस्थितिमा देशमा राष्ट्रिय सरकारको आवश्यकता रहेको र त्यसको नेतृत्व आफैले लिनुपर्ने बताएको बस्नेतको दावी थियो। जवाफमा ओलीले आफू विरुद्ध भट्टराई लगायत पुष्पकमल दाहाल, नारायण काजी श्रेष्ठ, उपेन्द्र यादव, रामचन्द्र पौडेल सबै लागेको र आफू 121 जना सांसद भएको पार्टीको नेता भएकाले अरूलाई सहयोग गर्न नसक्ने बताएको बस्नेतको दावी थियो। बाबुरामले ओलीलाई बालुवाटार गएर भेटेको स्वयं बाबुरामको सचिवालयले पनि स्वीकारेको छ। तर बाबुरामका स्वकीय सचिव विश्वदीप पाण्डेले बाबुराम र ओली बीचको भेट राति 1 बजे नभई एकपटक बेलुका 5 बजे र एकपटक बेलुका 7 बजे भएको बताए। महेश बस्नेतले यस्तो आरोप लगाएपछि जनता समाजवादी पार्टीका संघीय परिषद अध्यक्ष तथा पूर्व प्रधानमन्त्री बाबुराम भट्टराईले पनि त्यसको आंशिक खण्डन गरेका छन्। उनले यो बीचमा आफूले ओलीसँग भेट गरेको तर बस्नेतले लगाएको आरोप जस्तो आफू प्रधानमन्त्री बन्नका लागि नभएको बताएका छन्। बाबुरामले राष्ट्रिय सहमतिको सरकार बनाउन प्रधानमन्त्री केपी शर्मा ओलीसँग छलफल गर्न आफू गएको तर ओलीले नमानेको सामाजिक सञ्जालमा स्पष्टीकरण दिएका छन्। जसपा अध्यक्ष भट्टराईले प्रधानमन्त्रीले दूत मार्फत बोलेकाले आफू बोल्नै पर्ने अवस्था आएको बताएका छन्। आफूले महाविपत्ति उन्मुख देशलाई निकास दिन व्यक्ति ओलीलाई नभई प्रधानमन्त्री ओलीलाई भेटेको पनि उनले बताएका छन्। वर्तमान र पूर्व प्रधानमन्त्री बाहेकका व्यक्तिको नेतृत्वमा राष्ट्रिय सरकार बनाऊ भन्दा ओलीले नमानेपछि आफूले उक्त कुरा अरूलाई नभनेको पनि उनले बताएका छन्। साथै अझै पनि संविधानको धारा 76(5) बमोजिम सरकार बनाउन सकिने कुरा उनले बताएका छन्। बस्नेतको आरोप र भट्टराईको खण्डनबारे यति बेला सामाजिक सञ्जालमा निकै हल्ली खल्ली मचिएको छ। उनीहरूका पक्ष र विपक्षमा धारणा राख्नेहरू पनि बढ्दै गएका छन्। दुवैको समर्थकहरूले विरोधी पक्षलाई कटाक्ष गरेका छन्। बस्नेतलाई सांसद अपहरणसँग जोडेर विश्वास गर्न नहुने एक थरीको तर्क छ भने अर्काले ओलीलाई भस्मासुर भन्ने बाबुराम उनैसँग पदको भिख माग्न गएको भन्दै आलोचना गरेका छन्। यद्यपि नयाँ सत्ता समीकरणका बेला महन्त समूहले मात्र ओलीसँग भेट गरेको तर बाबुराम स्वयं स्वास्थ्य वा अन्य कारणले एक पटक पनि नभेटेको भन्ने विगतको चर्चाका बीच दुई पटक बालुवाटार नै गएर सुटुक्क भेटेको र त्यो यतिका दिनसम्म सार्वजनिक नगरिएकाले भने अहिले शंकाको सुई बाबुरामतिरै सोझिएको छ। त्यसमाथि राष्ट्रिय सरकार गठनका लागि सार्वजनिक अपिल नै गरेका बाबुरामले किन ओलीलाई सुटुक्क भेटे भन्ने कुरालाई भट्टराईको खण्डनले पनि पुष्टि गर्ने र विश्वास गरिहाल्ने वातावरण भने बनाइदिएको छैन।